भयो।
मायामा चिप्लिए के रे?
ए हो, हेरा हेर्नै पो चलिरहेछ, ठिकै छ नि त।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
मरिगए पनि भन्दिनँ नि म। तर यो चखेबाको जस्तो जोडीको बिहे भयो भने त कल्पनै गर्न नसक्ने खुसी हुन्छ नि म। कि कसो?
हामी असल छिमेकी बन्न सकेनौँ कि क्या हो?
किन र बले, के भएर?
अस्ति तिजमा गाउँका चेलीबेटीहरूलाई बोलाएर हामीले दर खुवाउनु पर्ने हो कि होइन? त्यो रामभजनकी छोरी मुन्नीले कम्ता चित्त दुखाकी रहेछ। उता तराईमा त छिमेकीको छोरीलाई समेत बोलाएर दर खुवाउँदा रहेछन्। कम्ता मिलेको समाज छ रे उता, यहाँको समाज त नराम्रो रहेछ भनी। त्यो मुन्नीलाई बोलाएर एक छाक भात खुवाइदिउँ बाबु।
ए हो, ठिकै छ नि त। यसपालिको तिजमा यस्तै भइहाल्यो, अर्को पालिको तिजमा खुवाउँला नि त।
ज्याबो, एक छाक भात खुवाउनलाई अर्को तिज कुर्छ कसैले? अहिले फोन हानेर खाना खान बोलाइहाल त।
ठिकै छ नि त, खुवाउने भए खुवाइदिउँ। तर मुन्नी त तराईकै चेली, भात किन खुवाउनु? पहाडको ढिँडो खुवाइदिउँ न।
ए हुन्न, के हुन्न, मुन्नी सानो आङ्की छिन्, ढिँडो नपच्न सक्छ, त्यही भएर भातै खुवाउने हो। तपाईँले छिटो रामभजन बुवालाई फोन गरिहाल्नुहोस् त। खै जानुहोस्, यो काम म गर्छु, यो बुढेसकालमा काम गर्ने होइन के, फोन गर।
हेलो
रामभजनजी, के छ? म सिते बा बोलेको।
सितेको बा भन्नुहोस्।
अस्ति मुन्नी छोरीलाई तिजमा दर खुवाउन बिर्सिएछ, आज खाना खुवाउँ कि भनेर फोन गरेको। मुन्नी छोरीलाई बेलुका पठाइदिनुहोस् न।
आज मिल्दैन सितेको बा, अब तराईबाट मिज्यू आउनु भएको छ, उहाँलाई मछली खुवाउने विचार गरेको छु। अब भोलि बिहानलाई खुवाउने प्लान बनाउनुहोस्।
ए हो, भोलि बिहान पो, ठिकै छ नि त। बले लु, भोलि बिहानलाई खाना खुवाउने भइयो नि त। बले, मुन्नीलाई भात खुवाउने भनेपछि त जाँगर चल्दो रहेछ त तँलाई। यो बुढोलाई कहिले भात पकाएर खुवाएको त थाहै थिएन त। मलाई चाहिँ रोग छ, भात खानु हुँदैन, एक डल्लो ढिँडो बनाइदिए है।
हस्। बाबुरो, खाना रेडी भयो, छिट्टो फोन हानिहाल्नुहोस् त।
हेलो
रामभजनजी, खाना तयार भइसक्यो, मुन्नी छोरीलाई पठाइदिइहाल्नुहोस् त।
बाबुरो, कतिखेर आउँछिन् रे त मुन्नी?
पस्किन आइहाल्ने कुरो हो त।
पाकिसक्यो?
बले, भात किन फेरि भाँडामा हालेको?
उहाँलाई त तरकारी र दाल मात्रै दिने हो, भात त मुन्नीलाई खुवाउने हो।
कहाँको खुवाउनुहुन्छ मुन्नीलाई? मुन्नीलाई डायरिया चलेर उठ्न नसक्ने भएको छ, मैले खाने हो भात।
रामभजन बुवा, तपाईँ ढिँडो खानु न हुन्न?
नाइ, ढिँडो नखाऊ, भातै खाउँ होला।
नै नै, भात त नखाउँ होला।
के को नखाउने? खै यताले।
तपाईँको बुवा त कति भाग्यमानी हुनुहुन्छ है।
हो नि, मेरो बाउ सुड्डोले त सिङ्को भाँच्दैनन्, सबै काम मैले गर्ने हो। अब यहाँ लुगा धुन सघाएर मात्रै भयो त, घर गएर सुकाउन सहयोग पनि गर्नु पर्यो नि। जाम बाउजू। दसैँ आएको बेलामा छिमेकी भाउजूलाई सघाउनु परेन त बाबु र।
युवा अवस्थामा ठ्याक्कै म यस्तै थिएँ, यसले मेरै धार पक्रियो। ठिकै छ नि त।
अब मैले यो भेला गराउनुको उद्देश्य के हो भने हामी अब धर्म कर्ममा पनि लाग्नु पर्यो। हामी सबै मिलेर अनिवार्य घर घरमा भजन कीर्तन सुरु गर्नु पर्यो भन्नलाई यो भेला राख्या मैले।
ए लिसन लिसन, त च्वाचेको भजन कीर्तन पनि गर्ने उमेर भइसक्यो होइन त? हामी युवाहरूको त अझै पनि उमेरै भएको छैन नि, होइन त वरिष्ठ सरकार?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। हावा न चावाको कुरा गर्दो रहेछ। यो गाउँमा माथि जाने लाइनमा सबैभन्दा अगाडि तँ छस्, के का युवा?
हेर पाँडे, जीवनकालमा भजन र भोजन अनिवार्य रूपमा गर्नुपर्छ। भोजनले शरीरलाई पौष्टिकता प्राप्त हुन्छ भने भजनले आत्मालाई। त्यसैले भोजन गर्नु अघि अनिवार्य रूपमा भजन गर्ने बानी बसालौँ। यसको सुरुवात मेरै घरबाट गर्ने। आज बेलुकी सबैजना भेला भएर मेरामा भजन कीर्तन गर्ने, त्यसपछि पालै पालो हरेक हप्ता सबैको घरमा भजन गर्ने।
ए हो, ठिकै छ नि त। भजनमा ताली चाहिँ जोड तोडले बजाउँ है, लामखुट्टे मारे जस्तो पनि हुने, ताली बजाए जस्तो पनि हुने, कि कसो?
खै त त्यो पाँडेका काका भतिज त देख्दिन त, कहाँ मर्न गए ती ज्यामादूतहरू चाहिँ?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। त्यस्तो चोर बुद्धि भएको मान्छे यस्तो भजन कीर्तनमा आउँछ? त्यस्तालाई त चोर्न मात्रै आउँछ। गयो होला नि कुन चाहिँको घर फुटाउन।
खासमा चोर्नु त अपराध हो नि काका।
ए लिसन लिसन, चोर्नु अपराध हो भनेदेखि त्यत्रा दिल चोरेर फरार हुने अपराधीहरूलाई सरासर लगेर जेलमा कोट्दैन थियो। ड्याम्नो ठुलो कुरो गर्ने, चोर्नुलाई अपराध भन्ने हेप्ने। चुप लाग, यो वरिष्ठको घरमा को पनि छैन, यसका बुढाबुढी भजन कीर्तनमा गएका छन्, भित्ती पनि घरमा छैन। यही मौकामा छिटो छिटो चोरेर भागिहाल्नुपर्छ।
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि?
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि?
हे नारायण, ए हाम्रो धर्म पनि नेपाली, कर्म पनि नेपाली, तन पनि नेपाली।
तन पनि नेपाली, तन पनि नेपाली।
नारायण,
म पनि नेपाली, तिमी पनि नेपाली, हामी सबै नेपाली।
ए हेर लौ,
हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली।
नारायण, ए तराईका पात हिमालयका हिमाली बस्नुपर्छ मिलिजुली।
हेर लौ,
बस्नुपर्छ मिलिजुली, बस्नुपर्छ मिलिजुली।
नारायण,
पैसा छ कि भनेको कहाँ पनि छैन। जोइन्टे।
हजुर।
अब यो दराज फुटाउनु पर्यो होइन, मार्तोल खोज त मार्तोल।
जे होस्, भजन गाएपछि मन चाहिँ आनन्द हुँदो रहेछ है माकुरी।
हो, मेरो मन पनि आनन्द भयो।
ए लौ न, अहिले ढोका त फुटाल्या पो छ त। अरे को हो? ए चोर आएछ क्या हो? ए चोर चोर, ए चोर, ए लौ न चोर चोर चोर, ए चोर, ए चोर चोर चोर, ग्वार ग्वार। चोर चोर चोर, ए चोर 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 चोर।
होइन ए सिते बा, नचाइ त अलौकिक नै छ नि त।
बिहेमा नाच्ने भनेपछि त मलाई औधी मनपर्छ। आज त दिल खोलेर नाच्ने हो नि त।
भले अनि एकछिन सुत, तेरो मुन्नी एकछिनमा आउँछ ल। उहाँलाई चाहिँ के भएको?
यहाँ हेर्नु भाइ, साइकोबाट मान्छे किन आउँछ र? उहाँको पनि उही खुस्किया त हो नि।
सिते बा के नाटक गरिरह? जो स्लो मोसनमा गाउँ फर्किनु पर्दैन।
स्लो मोसनमा किन नि साङ्ला भाइ, मलाई त फास्ट मोसनमै जान मन छ नि, तर के गर्नु, चन्द्रमुखी काण्डदेखि गाउँ गनाएर गइसक्नु नै छैन, सबैले आरोप मात्रै लाउँछ। त्यही भएर 15 दिनदेखि मानसिक रोगीको नाटक गरेर म यही हस्पिटलमा पछारिराखेको छु नि त, कि कसो?
केही हुँदैन, अब सबै मिलिसक्यो गाउँमा।
ए हो, मिली नै पो सक्यो, ठिकै छ नि त। केस मिली नै सकेको हो भने त म गाउँ गइहाल्छु नि। यो मानसिक अस्पतालमा म के गरेर बस्नु, कि कसो?
मुन्नी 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 मुन्नी।
साङ्ला भाइ, अनि यो जेमराजलाई चाहिँ के भएर ल्याएको यहाँ?
पागल प्रेमी भएर ल्याएको। मुन्नीको लभमा पागल भयो अनि के गर्नु त?
मुन्नी।
ए हो, प्रेममा पागल नै पो भएको, ठिकै छ नि त।
मुन्नी।
सुन्नुहोस् त, यो मुन्नी भन्ने को हो, तपाईँ चिन्नुहुन्छ?
मुन्नी भने चाहिँ यो आपेले मन पराउने केटी हो। त्यो केटीले यसलाई भालाइदियो, त्यही भएर यो आपेको हिँडो।
त्यसो भने उहाँको उपचार पनि मुन्नीलाई बोलाएपछि मात्रै सम्भव छ। एकचोटि मुन्नीलाई बोलाएर ल्याउनुहोस् त। उहाँहरू आउनुहुन्छ अनि उहाँहरू आइसकेपछि के हुन्छ अनि त्यही अनुसार ट्रिटमेन्ट गरौँला नि त।
बलु, बलु, बलु।
मुन्नी, म यहाँ हस्पिटलमा कसरी?
सुन्नुहोस् त, उहाँलाई चिन्नुहुन्छ?
ले, उहाँ त मेरो बाबो हो, आफ्नै बाउलाई छोरोले चिन्दैन होला त। खुस्को कि क्या हो?
अनि सुन्नु त, उहाँलाई चिन्नुहुन्छ?
ले, यो त साङ्ले हो नि, मेरो लङ्गौटिया साथी कुरो।
ल, मेरो अन्दाज ठिक निस्क्यो। मुन्नी आएपछि उहाँलाई ठिक हुन्छ भन्ने सोचिरहेको थिएँ, नभन्दै ठिक पनि भयो जस्तो छ। अहिले तपाईँहरूले घर लिएर जान सक्नुहुन्छ, पछि केही भयो भने ल्याउनु न, म छँदैछु।
जिन्दगीमा सधैँ आफ्नो लागि सोच्नुपर्छ र आफ्नो लागि काम गर्नुपर्छ। अरूको बारेमा सोचेर पागल हुनु हुँदैन बलु।
हस् मुन्नी, तिमीले भनेको मान्छु। अबदेखि म आफ्नै बारेमा मात्रै सोच्छु।
मुन्ना, जाउँ।
ए आपे, अब फेरि पागल हुने होइन नि त्यहाँ। जो स्लो मोसनमा बारम्बार हस्पिटल ल्याउन सक्दिनँ म।
सही हो। खेताला भन्यो, खाना खाजा भन्यो, 1000 भन्यो, आखिर यी सब के का लागि? यति धान त हामी बाउ छोरा मिलेर काटिहाल्छौँ नि, कि कसो बले?
यति धान एक दिनमा काट्न सकिया सकै हो? मेरो विचारमा यो धान काट्न कम्तीमा पनि 6 महिना लाग्छ बाबु।
बले, के गरे तैँले यो?
सुरी बाबु।
बालीमा भन्दा कालीमा ध्यान गएपछि यस्तै हो। खुरुक्क धान काट्दा।
हस्। मुन्नी।
इडियट।
बले, के गरे? के बनाएको यो?
मायाको राजमार्ग बाबर। अहिले वान वे मात्र चलिरहेछ, टु वे नै बनाउने कोसिसमा छु बाबर। मैले मायाको राजमार्गको टर्या खोलिसकेँ बाबर। मुन्नी चोकमा नपुगिकन काम रोकिँदैन।
हावा कुरा नगर, खुरुक्क राम्रोसँग धान काट त्यहाँ। लङ्गट।
मुन्नी, म आएँ।
मित बाबुजी, हेर्नुहोस् न, यो बलेले डिस्टर्ब गरेर धान काट्नै दिएन।
तँ कलुवा धान काट्न आएको कि माया साट्न आएको? मुला निमोठेजी निमोठेर ढुकढुकी मात्रै बाँकी राखिदिन्छु तेरो।
बिरामी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा।